होइन, उहाँको व्यक्तिगत अवधारणाप्रति म केही पनि कमेन्ट गर्न चाहदिनँ।
कामलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, उहाँको जोस, उहाँको जाँगर, होइन, एउटा मेयर त्यतिको भिजिबल हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँले प्रस्ट्याउनु भएको छ, होइन, उहाँलाई शुभकामना। अहिले चाहिँ म शुभकामना दिनुको लागि प्रवेश गरे हो, पार्टीमा प्रवेश गरेको होइन, होइन। त्यस कारणले गर्दा भविष्य जे पनि हुनसक्छ। अब म राजनीतिक विशेषज्ञ त होइन जसले समीक्षा गर्न सकोस्, तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि सक्सेस चाहिँ एकदम ग्लिटरिङ हुन्छ, ग्ल्यामरस हुन्छ अनि एकदम भिजिबल हुन्छ। मान्छेले अधिकांश समयमा चाहिँ सफलतालाई बडा भिजिबल रूपमा देख्नुहुन्छ। तपाईँ अहिले माइक्रोफोन समातेर मसम्म आइपुगेको सबैले देखाएको छ, तर यो माइक्रोफोन समात्नको निमित्त जब तपाईँले जति कष्टकर जीवन बाँच्नु भएको छ वा जुन प्रोसेसबाट जानुभएको छ त्यो तपाईँलाई मात्र थाहा छ। देखिएको चाहिँ तपाईँ माइक समातेर मेरो अगाडि प्रश्न गरिरहेको भन्ने कुरा चाहिँ स्पष्ट देखिएको छ। त्यसकारण सफलता चाहिँ भिजिबल देखिन्छ। अहिले भनौँ न, यो पार्टी अफिस, मान्छेको भिडभाड, सबै मान्छे आएर उपस्थित भएर जसरी शुभकामना दिइरहनु भएको छ, योबाट चाहिँ यो पार्टीप्रतिको मान्छेलाई एउटा सद्भाव छ भन्ने कुरा चाहिँ मान्छेले महसुस गरेका छन्। तर यसका भित्री सङ्घर्षको कुरा हामीले त देख्यौँ, उहाँहरू हुन्छ नि अहिले समाजमा, सोसाइटीमा एउटा भिजिबल हुनुहुन्छ, तर यो भिजिबिलिटीको लागि जे जे सङ्घर्ष गर्नुभएको छ त्यो उहाँहरूलाई नै बेसी थाहा छ। त्यसकारण उहाँहरूको सङ्घर्षप्रति हामीलाई एकदमै नमन छ। उहाँहरूको सङ्घर्षप्रति हामी बडा सम्मान जनाउँछौँ, आम मान्छेले नै सम्मान जनाएको हो। सो समीक्षा गर्नुपर्ने खासै कुरा केही पनि छैन। हामी आयौँ, उहाँहरूको उपस्थिति जनमानसले महसुस गरेको छ, हामीले पनि त्यही गऱ्यौँ। त्यही भएर यो उपस्थिति जसरी भिजिबल भएको छ, यो पछाडिको दुःख कष्ट चाहिँ उहाँहरूलाई थाहा छ। होइन, टिक्नु नटिक्नु भन्ने कुरा चाहिँ तपाईँको कसो, तपाईँको विगत जस्तो थियो त्यस्तो वर्तमान हुँदैन, जस्तो वर्तमान छ त्यस्तो भविष्य हुँदैन, होइन। तपाईँ प्रत्येक पल बाँच्नको निमित्त तपाईँ के गर्नुहुन्छ भन्ने कुरा हो नि। जस्तो मैले हिजो एकदम राम्रो प्रोग्राम गरेको थिएँ भन्दैमा म सधैँ राम्रो कलाकार भइरहन सक्दिनँ। मैले राम्रो कलाकार हुनको निमित्त प्रत्येक दिन राम्रो काम गर्नु पर्यो। त्यसकारण भोलि के हुन्छ भन्ने कुरा गौण मान्ने कुरा हो। उहाँहरू आज के गर्नुहुन्छ त्यसले उहाँहरूको भविष्य निर्धारण गर्छ। मैले अघि पनि भने, विगत जस्तो वर्तमान हुँदैन, वर्तमान जस्तो भविष्य हुँदैन। यो समय परिवर्तनशील छ, होइन। त्यसकारण मलाई लाग्छ यदि उहाँहरू जसरी वर्तमानलाई लिएर कटिबद्ध हुनुभयो, उहाँहरूले आफूले गरेको कमिटमेन्ट पुरा गर्नुभयो, आम जनमानसको मनोभावलाई बुझ्नुभयो भने जो पनि लामो हुनसक्छ, जसको आयु पनि लामो हुनसक्छ, होइन भने मै हुँ भन्नेको आयु पनि छोटेर जान्छ, होइन है। Thank you very much.
Thank you.